क्लास 12 साइन्स ब्याकग्राउन्डदेखि इक्जाम दिएर घरमा बसिरहनु भएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ र सँगसँगै बीएससी सीएसआईटी पढ्ने कि कम्प्युटर इन्जिनियरिङ पढ्ने भनेर एकदमै कन्फ्युजनमा हुनुहुन्छ। यदि हो भने यस भिडियोमा म तपाईहरुलाई छोटो र मिठो तरिकाले कुन सब्जेक्ट तपाईले सिलेक्ट गर्ने भनेर बताउनेछु। यदि तपाईको इन्ट्रेस्ट जस्ट सफ्टवेयर डेभलपमेन्टतिर छ भने तपाईले बीएससी सीएसआईटी पढ्नु राम्रो हुन्छ, किनभने बीएससी सीएसआईटी प्रोग्राममा सफ्टवेयर रिलेटेड बढी पढाइ हुन्छ। भने यदि तपाई सफ्टवेयर प्लस हार्डवेयर दुवैमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले कम्प्युटर इन्जिनियरिङ पढ्नु बेस्ट हुन्छ, किनभने कम्प्युटर इन्जिनियरिङमा हार्डवेयर प्लस सफ्टवेयर दुवै पढाइ हुन्छ। अब यदि तपाईले बीएससी सीएसआईटी जोइन गर्नुभयो भने तपाईले जस्तै software development, website designing, data science, AI जस्ता कोर्सहरूमा तपाईहरु आफ्नो फ्युचर एकदमै राम्रो बनाउन सक्नुहुन्छ। भने अब यदि तपाईले कम्प्युटर इन्जिनियरिङ प्रोग्राम सिलेक्ट गर्नुभयो भने तपाईले software development, app development, website designing, data science सँगसँगै तपाईले रोबोटिक्स, एम्बेडेड सिस्टम जस्ता प्रोग्राममा आफ्नो फ्युचर बनाउन सक्नुहुन्छ, किनभने कम्प्युटर इन्जिनियरिङ प्रोग्राममा प्रोग्रामिङ प्लस हार्डवेयरको एकदमै डिप कन्सेप्ट चाहिँ दिइन्छ। कम्प्युटर इन्जिनियरिङमा इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स जस्ता सब्जेक्टहरू पनि पढाइ हुन्छन्, जसले गर्दा तपाईहरुको रोबोटिक्स, एम्बेडेड सिस्टममा तपाईहरु फ्युचर बनाउन सक्नुहुन्छ। भने बीएससी सीएसआईटीमा इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स जस्ता सब्जेक्टहरूलाई पढाइँदैन। त्यही भएर बीएससी सीएसआईटी यदि तपाईले पढ्नुभयो भने तपाईहरु आफ्नो फ्युचर सफ्टवेयर डेभलपमेन्टतिर मात्र बनाउन सक्नुहुन्छ। आजको यस भिडियोमा यति नै। यदि तपाईहरुलाई बीएससी सीएसआईटी भर्सेस कम्प्युटर इन्जिनियरिङको डिटेल इन्फर्मेसन चाहिएको छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला, म छिट्टै त्यो भिडियो पनि तपाईहरुको लागि बनाएर ल्याउनेछु। Thank you for watching. See you next video.